यो अहिलेसम्मकै सबभन्दा अग्रगामी, प्रगतिशील र रूपान्तरणमुखी प्रतिवेदन छ यो। र यो प्रतिवेदनले समेट्न खोजेको कुरा मूलभूत रूपमा समृद्ध नेपाल, सुखी नेपाली बनाउने सरकारको जो परिकल्पना हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि आम नेपाली जनताको जुन अभिलाषा र इच्छा हो, यो कुरालाई साकार गर्नको निम्ति आमूल शिक्षा परिवर्तन बेगर यो कुरा सम्भव छैन भनेर सुनौला हजार दिन पुगेको नानीहरूदेखि विश्वविद्यालयको उच्च शिक्षामा केन्द्रित अनुसन्धानकर्ताहरूसम्मलाई समेटेर उनीहरूले मनसा वाचा कर्मणा, मन वचन र कर्मले सबैले मुलुक बनाउने एउटा महायज्ञमा अब हामी लाग्नुपर्छ भन्ने यसको सन्देश छ। त्यसैले प्रारम्भिक बाल विकास केन्द्र, आधारभूत शिक्षा 1-8 को कुरा, माध्यमिक शिक्षा 9-12 को कुरा र विश्वविद्यालय शिक्षा, उच्च शिक्षाको कुरा र यो अहिलेसम्म भएका सबै प्रकारका व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरू अथवा दुई खालको शिक्षाका कुराहरू, निजी क्षेत्रमा व्यापारीकरणका कुराहरू, यावत जो कुराहरू उठिरहेका छन् र यो सबै कुराहरूलाई यो प्रतिवेदनले सम्बोधन गरेको छ। र यो सम्बोधन गर्ने क्रममा माध्यमिक शिक्षाको सन्दर्भमा कुराकानी गर्ने हो भने जुन सार्वजनिक शिक्षामा सरकारले जो लगानी गरेको छ, राज्यले लगानी गरेको छ, त्यो चाहिँ बालुवामा पानी खन्याए जसरी भयो र त्यसले खासै गुणस्तरीय शिक्षाको प्रत्याभूति दिन सकेन, सुनिश्चितता दिन गर्न सकेन। त्यसो भएको हुनाले राज्यले जब शिक्षा र स्वास्थ्यलाई आफ्नो जिम्मेवारीभित्र लिइसकेपछि, दायित्वभित्र लिइसकेपछि सबभन्दा पहिलो कर्तव्य उसको सार्वजनिक शिक्षामा सुधार हुन्छ। हामीले एक दशकसम्मको समय अविरल हामी लाग्दै जाँदाखेरि, अहोरात्र लाग्दै जाँदाखेरि नेपालको आधारभूत र माध्यमिक शिक्षामा अर्थात् सार्वजनिक शिक्षामा गुणात्मक रूपान्तरण आउनेछ। गुणात्मक रूपान्तरणको कुराकानी गरिरहँदाखेरि यति बेला बाहिर केही कुत्सित उद्देश्य बोकेका मान्छेहरू, केही स्वार्थी तत्त्वहरूले यहाँ चाहिँ निजीको चाहिँ घाँटी निमोठ्न खोजियो, निजीलाई खेद्न खोजियो, निजीलाई सङ्कोचन गर्न खोजियो, निषेधकारी भूमिका राज्यले लियो भनेर हल्ला गरिएको छ। त्यस्तो होइन। राज्यले सार्वजनिक शिक्षामा जब आफ्नो कर्तव्य बोध गरेर लगानी बढाउँछु भन्छ, गुणस्तरीय सुनिश्चितताको निम्ति शिक्षक व्यवस्थापनको कुराकानी गर्छु भन्छ, आफूभित्रका सबै खालका व्यथिति अनि सबै प्रकारका विकृति र विसङ्गतिको अन्त्य गर्छु भन्छ, अनि त्यो भनिरहँदाखेरि चाहिँ निजी क्षेत्रलाई नियमन गर्न खोज्यो, के अरे निषेध गर्न खोज्यो भनेर भन्ने खालको अर्थ लाग्दैन। त्यस्तो खालको प्रचार भइएको छ। जहाँसम्म उच्च शिक्षाको कुराहरू छ, विश्वविद्यालयको अहिलेको जो हृदय विदारक जो हालत छ, विकृति, विसङ्गति, व्यथितिको कुनै पोको छ भनेर भने त्यो विश्वविद्यालय हुन गएको छ। आज हामीले विश्वविद्यालय यतिवटा छ र हामी त्यो विश्वविद्यालय शिक्षामा यस्तो गरिरहेका छौँ भन्नलाई चाहिँ लाज मर्नु खालको एउटा स्थिति बनेको छ। त्यस कारणले ती सबै कुराहरूको अन्त्यका लागि, ती सबै कुराहरूको सुधारको निम्ति पनि यसले बोलेको छ, यो प्रतिवेदनले बोलेको छ। र मलाई लाग्दछ राज्यले, यदि सरकारले दृढ इच्छा शक्तिका साथ राज्यको बजेटको, राष्ट्रिय बजेटको कमसेकम 20%देखि 25%सम्म पुर्याउने खालको कुरामा उसले अठोट व्यक्त गर्दछ, कार्य प्रारम्भ गर्दछ र जिडिपीको कमसेकम 1% चाहिँ अनुसन्धान र विकासको लागि छुट्याउँछु भनेर भन्छ र सिङ्गो बजेटको जिडिपीको 6%सम्म, 5देखि 6%सम्म चाहिँ म छुट्याउँछु भनेर भन्छ र त्यस प्रकारको यो महान यज्ञमा लाग्ने खालको कामहरू गर्दछ भनेर भने स्वाभाविक रूपले परिवर्तन सुनिश्चित छ। यो परिवर्तनको सुनिश्चितताको ढोका यो प्रतिवेदनले खोलेको छ भन्ने लाग्छ मलाई।